हेलो एभ्रिवान, सेवा, नमस्ते सबैजनालाई। Welcome or welcome back to my channel. It's me Anjana Rai. नयाँ भिडियो लिएर आइसकेको छु। अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। म नि एकदम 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 एकदमै सन्चै छु। अनि गाइजहरू, आज चाहिँ भिडियो म एकदम ढिलो स्टार्ट गर्दै, मैले भिडियो एकदम ढिलो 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 स्टार्ट गर्दैछु आज चाहिँ, किनकि मम्मी सजी आन्टीहरू उँभो जङ्गल जाने भन्नुहुँदैछ नि त होइन। अनि त्यसको लागि माम सब्जी पकाउँदा मैले एकदम ऊ भयो, मतलब फोन सोन यताउता केही नहेरी मैले छिटो माम सब्जी पकाएँ। अनि के पो भन्छ, मम्मी आन्टीहरू चाहिँ माम खाएर नि गइसक्नुभयो, बाबा चाहिँ यहीँ हुनुहुन्छ। हाम्रो आज कोपाको के के गर्नुपर्ने छ नि त होइन, अनि त्यसको लागि तम तयारहरू के केहरू सामानहरू उ गर्नु खोज्नु हुँदैछ। अनि हाम्रो कोपा र कोमा चाहिँ यहाँ घाम ताप लिइरहनु भएको थियो। हाम्रो कोपा चाहिँ अहिले रुममा जानुभयो। म कति छिटो बोलेको है। अनि म नि नुहाएर लुगाहरू सबै धोएर अब आएको है। अनि अहिले चाहिँ अब म खाजा बनाउनु पर्ने हुन्छ खेतालाहरूको लागि। अनि हाम्रो वाल लाउने खेतालाहरू हुनुहुन्छ भनेर हजुरलाई थाहा छँदैछ है। अनि उहाँहरूको लागि म चाहिँ खाजा बनाउने हुन्छु, बनाउँछु। अनि अब यो भिडियोमा यहाँदेखि उता के कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु। अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला। हस्, म के के बोल्दैछु मलाई पनि थाहा भएन के, म एकदम हतारमा छिटो छिटो बोल्दैछु। गाइज, हाम्रो कोमा र हाम्रो कोपा चाहिँ यहाँ घाम ताप्दै बसिरहनु भएको छ। हाम्रो कोपा यहाँ, हाम्रो कोमा यहाँ नयाँ नयाँ स्वेटर लाउनु भएछ हो।
त्यो मासु चाहिँ
यसरी लाउने हो नि त लुगाहरू, साँच्ने होइन, लुगा फेर्ने लाउने। बुझ्नुभयो चन्द्रमाया? चन्द्रमाया, कुरा बुझ्नुभयो? हँ चन्द्रमाया, कुरा बुझ्नुभयो कि बुझ्नु भएन? आज चाहिँ
नाना बुझिना पो नाना हो। यो मासु चाहिँ कहिले घट्ने हो कुनि?
घट्छ नि।
लै लै, म त ननुहाएको त कम्ती त भएन पो है।
के हुन्छ त अनि चिसोमा?
डर लाग्यो।
जाडोमा के हुन्छ त अनि?
तिमीहरू नुहाएको हेर्दा म डरले।
के हुन्छ त अनि? हिजो अस्ति नै नुहाउनु भएको होइन?
अस्ति त उता झापा, ए, उता गएको बेला नुहाएँ, नुहाउनु थिएँ।
त्यो तपाईँलाई उ लागेको हौ, कति नि भएको छैन के? त्यो तपाईँलाई धेरै लागेको त्यस्तो मात्रै हो। ल, हाम्रो खोमा नयाँ स्वेटरमा है यसरी बसिरहनु भएको छ। अनि घाम चाहिँ अहिले टन्टलापुर लागिरहेको छ।
आन्टी पर्बाले त्यता त हुसे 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 लागेको छ भन्दा।
कहाँ उँधो? गाइज हो, हाम्रो कोमाले के के हो के के भन्नुभयो र मेरो फिला चाहिँ उहाँको कम्बर जत्रो छ अरे। नापी हेरौँ, थिएन भने।
ठुलो है ठुलो।
नापी हेरौँ।
कहिले घट्ने हो त्यो मासु?
हँ कोमा, नापी हेरौँ, मेरो फिला तपाईँको कम्बर जत्रो थिएन भने चाहिँ के गर्नु? हँ? यहाँ छि छि छि, त्यसो त। हँ कोमा?
आई, अब घाम लाग्दा पनि निन्द्रा पाइजान्छ।
भन्नु न, यो मेरो फिला चाहिँ तपाईँको कम्बर जत्रो थिएन भने चाहिँ के गर्नु?
अब त्यो खोजी, यो मेरो खाम पुग्दैन, तेरो पुग्ने। अहिले यसो गऱ्यो भने खाम पुग्दैन।
किन पुग्दैन हौ?
कहिले पुग्दैन।
अनि कि इत्रु सिङ्गा
पर गिरानसम्म लो याङ्सा।
अनि इत्रु सिङ्गा भाँची जानु जसलाई हुन्छ भन्नु।
2-4 मिनटमा गिरान पुगेर यहाँ आइपुग्छस् मलाई छुनु?
आइपुगिहाल्छु नि। लु, 4 मिनटमा पुग्यो भने के दिनुहुन्छ? के दिनुहुन्छ? अनि मात्रै म भाग्छु, नत्र म।
त्यसरी गर्दै रनिङ गर्नु।
के दिनुहुन्छ भन्नु न, म 4 मिनटमा पुगेर आउँछु लु।
त्यो त्यहाँबाट फर्किआइस् भने मलाई कसले हेर्छ त्यहाँ त?
आम्मामा, यतिको चाहिँ हुनुपर्छ नि त नि।
4 मिनटमा भन्छ, ऊ त्यहाँ पर गएर उब्छ उब्छ र कुदेर आयो, फर्केर आयो भने।
लु, म भिडियो गर्दै नै जान्छु, भिडियो गरेर नै आउँछु नि त। अनि म देखाउँछु नि त तपाईँलाई, ल।
भो, परेन।
उ हेर्नु न, यस्तो त हुनुहुन्छ।
केही पनि दिनु नि सक्दिनँ। त्यो चोटो त आगो।
ओके।
यता आगो।
गाइज, अनि यहाँ चाहिँ हाम्रो कोमाले इस्कुस पकाउनु भएको छ नि त, इस्कुस। अनि यहाँ इस्कुस अनि पुरी गरेर दिनुपर्ने हुन्छ खाजा। म चाहिँ पुरी पोल्नुतिर लाग्छु। हाम्रो इस्कुस यहाँ पाक्दै गर्छ। ओके। सो गाइज, म मेरो उनी लाएर आएँ होइन। मलाई पुरा चिसो हुँदै थियो नि त, अनि त्यही भएर अनि एकछिन घाम तापौँ, घाममा बसौँ भनेको फेरि खाजाको लागि ढिलो हुँदै थियो नि त। अनि त्यही भएर बरु यो पहिले खाजा बनाउनु पऱ्यो भनेर चाहिँ म आएको। यहाँ छ, यहाँ के भयो, कस्तो दुख्यो। अनि यहाँ छ मेरो पिठो। अहिले चाहिँ म धेरै बनाउँदिनँ, थोरै मात्र बनाउने, यतिको मात्र बनाउने छु, किनकि दिवाहरूले खासै पुरी खानुहुन्न नि त। अनि त्यही भएर चाहिँ फेरि पिठो मुसिहालेको थियो, अनि त्यही भएर चाहिँ बनाइदिउँ न भनेर मात्रै हो, नत्र त इस्कुसहरू के केहरू नै खानुहुन्छ। अनि त्यही हो गाइज, खाजा बनाऊँ। आछु, कति चिसो छ। यो देख्दा त मलाई कस्तो मोमो खानु मन लाग्यो गाइज। मोमो, मोमो, एन्जेला, एन्जेला फेरि मोमो भनेपछि कस्तो छ हजुरहरूलाई थाहा छँदैछ है। तर अहिले चाहिँ म अब एक दुई दिनमा चाहिँ मोमो बनाएर खानु पर्ला जस्तो छ। अब डराउँसे छु नि त। अनि फेरि गाइज, अब म योको भिडियो चाहिँ बनाउँदिनँ कि, मतलब पुरी बनाएको भिडियो चाहिँ बनाउँदिनँ। अनि एकैचोटि पुरी पोलिसकेर भेटौँला। हस्, बाई बाई। किनकि अब भिडियो बनाउँदै नै उ गऱ्यो भने चाहिँ अलिक लेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। पहिले आफ्नो काम सक्ने अनि भिडियो बनाउने। हस् एन्जेला, एकछिनमा भेटौँ। हस्। मेरो सर्ट हेयर लङ, मेरो कपाल नि बढेको छ नि गाइजहरू, नोटिस गर्नुभएको हजुरहरूले? अब एकछिनमा भेटौँ हस्। गाइज, आफ्टर 1 घन्टा, 1 घन्टापछि मेरो यहाँ पुरीहरू बेलिसकेर आयो। भिडियो हेर्दै नै मैले गरेको नि त होइन, अनि त्यही भएर अलिक ढिलो भयो। Oh my God, oh my God, oh my God भन्दै मैले कसको भिडियो हेरेको भन्नुहोस् न, पोखरेली, मतलब पोखराको भ्लगर अञ्जली मगरको बिहाको भ्लग हेरेको। मलाई कस्तो रुनु मन लागेको, my God, Anjali दिदीको भनौँ न होइन। अनि के भन्नु न गाइजहरू, अनि आजकलको मेरो गाउँको लाइफ चाहिँ यसरी नै चलिरहेको छ। बिहान मम्मीलाई सघा, दिउँसो कोपा कोमालाई सघा, बेलुका मम्मीलाई सघा, त्यसरी नै चलिरहेको छ है। अनि त्यस्तै त्यस्तै हो गाइजहरू। अब म यो पुरी तेलमा छपप गरेर पोल्छु अनि भेट्छु। अनि यो सुक्खा सुक्खा नि बनाउँदा हुने कि, तर सुक्खा प्रायः जस्तो खानुहुन्न, अनि त्यही भएर यही पकाएँ। झन्डै अलिकतिले हेर्नु न, छ्या, दिमाग त यस्तो त छ हाम्रोकोमा, सबको भ्याइ नभ्याइ भन्दै कोसँग कलमा बोल्नु हुँदैछ। ओके गाइज, एकछिनमा भेटौँ, बाई बाई। यो चाहिँ हाम्रो कोपाको लागि के के गर्नको लागि कलश नि रेडी भयो, यता दुनाहरू नि सब रेडी छ। अनि यो हाम्रो वाल लगाएको थियो नि होइन, यो वाल चाहिँ सक्न लागेको छ। अब आज हाम्रो कोपाको के के नगर्ने भएछ, आज मजाले सक्थ्यो होला, तर बा सक्छ नि आज। अङ्कल, यो आज सक्छ?
खै हेरौँ। धन्य धन्य सकिन्छ कि?
तिनैजना सरासर गर्नुभएको भए त सक्ने रहेछ, तर दुईजना दिवाहरू तल के के गर्नु हुँदैछ। घाम नि गयो, जाडो हुनु थाल्यो। भर्खर भाँडा धोएर आएको, हेर्नु न हातहरू यस्तो चाहिँ चिसो भइरहेको छ नि, यस्तो चाहिँ चिसो भइरहेको छ।
मैले अघि नै के भन्छ, हाम्रो कोपाको के के गर्नुपर्ने छ भनेर भनेको थिएँ नि होइन। अनि हाम्रो कोपाको पर के के गर्दै हुनुहुन्छ, हाम्रो कोपाको मतलब हाम्रो कोपाको मात्र होइन, हामी होल फ्यामिलीकै उमा के के गरिदिनु हुँदैछ होइन। अनि हाम्रो मम्मी जङ्गल सफारीमा जानुभएको थियो गाइजहरू, हाम्रो मम्मी जङ्गल सफारीमा जानुभएको थियो, जङ्गल सफारीदेखि नै आइसक्नुभयो। मैले अघि भनेको थिएँ नि है, मम्मी चारोमा जानुभएको छ जङ्गल भनेर। अब यतातिरको सक्यो नि त होइन, अब जङ्गलदेखि ल्याउनु पर्ने हुन्छ, त्यही भएर जङ्गल सजी आन्टीसँग जानुभएको थियो अनि आइ नै सक्नुभयो। अनि म चाहिँ एज अलवेज मम्मीको रक्सी पार्ने जग्गामा छु। अनि पापाले पानी बसाइदिइरहनु भएको छ, मम्मी भर्खर आउनु भएको नि त। अनि मम्मी पर के के गर्दै त्यो चामलहरू समथिङ त्यो यस्तो फ्याँक्नुपर्ने हुन्छ, अनि चामलहरू फ्याँक्नु हुँदैछ। अनि त्यस्तै त्यस्तै भइरहेको छ आजको दिन चाहिँ। आजको दिन चाहिँ मैले यताउता खासै केही भिडियोहरू पनि गरेको छैन, हिजो नि मैले खासै गरिनँ, आज नि खासै गरिनँ होइन। अनि अब त्यस्तै त्यस्तै चलिरहेको छ, एउटै कुरा कति देखाउनु तपाईँहरूलाई, तपाईँहरूलाई नै अल्छी लाग्छ होला है। म अब के गर्नु, गाउँघरमा काम भनेको त्यस्तै हो, त्यस्तै मात्र हुन्छ डेली डेली डेली। अब यता कता कता गएर अरू के के ऊ गरौँ भने नि कोपाले गर्दाखेरि अहिले मजाले हिँड्नु पाएको छैन। कोपा बिरामी हुनुहुन्छ, हजुरहरूलाई थाहा छ छँदैछ होइन, तर अब पहिलेको भन्दा त अलिक धेरै नै सन्चो हुनुभएको अनि त्यही भएर चाहिँ अब हेरौँ आउने दिनमा के कस्तो हुन्छ, म तपाईँहरूलाई देखाइ नै हाल्छु है गाइज। एकछिनमा भेटौँला। ल गाइजहरू, मेरो ड्युटी चाहिँ यही हो, रक्सीको पानी नि उम्लिसक्यो। अनि आज त माम छिट्टो पकाउनु पर्ने हुन्छ। ल ल बिजुवा बाजेहरूलाई दिनुपर्ने हुन्छ नि, पर बोलाउनु हुँदैछ, चामल लानु जानु अरे। र मम्मी जङ्गल सफारीदेखि आइपुग्नु, कस्तो थियो जङ्गल सफारी सीता दिदी?
जङ्गल कस्तो हुन्छ?
हँ, कस्तो थियो?
जङ्गल कस्तो हुन्छ? यहाँ सुलसुलियाहरूले अब नुहाइ पठाउनु पर्यो। खाइ मार्नु आँटो साथी हो, गाई हो। कतिपयलाई त अब औलमा बस्नेहरूलाई त सुलसुले भनेको के हो थाहा हुँदैन।
के हो सुलसुले भनेको चाहिँ? जङ्गली किरा? मलाई पनि थाहा छैन।
अब किरा त होला नि त्यो यस्तो सुलुलु, तर देखिँदैन। यता यस्तो आगोको उयोमा चाहिँ हिँड्छ सुलुलुलुलु, तर देखिँदैन।
गाइज हाम्रो मम्मी हेर्नु न, जङ्गल कहाँ पुगेर चारो लिएर आउनु भएर रक्सी। दुःख त गर्ने हो हाम्रो सीता दिदीले है।
के गर्छस् त, नगरी नगरी काम पुग्दैन खाना साँझ र बिहान भनेर एउटा कविता छन्।
नाचिदिन्न छुचुइ, नाचिदिन्न छुचुइ।
महालक्ष्मी प्रसाद देवकोटाले कि कसले पो लेखेको थियो त्यो उयो।
हो।
त्यो सही लेखेको हो।
हो, तर कसैले त नगरी नि पुगी नै राखेको छ।
कसै कसै।
कसै कसै।
यहाँ लेखेको होला नि यो।
के गर्नु, म त यहीँ मात्र बस्नु मन लागिरहेको छ, यहीँ मात्र बस्नु मन लागिरहेको छ, किनकि तातो भइरहेको छ नि त, त्यही भएर। प्लिज मैले तपाईँहरूलाई हिजोको भिडियोमा पनि भनेँ है, आजको भिडियोमा पनि भन्छु, हामी छोरी मान्छेको भाग्य कस्तो नि। मतलब अब हुन त छोरा मान्छेको नि गाह्रो त गाह्रो नै हुन्छ होइन, तर अब आफै म त हिजोको भिडियोमा पनि भने, म आफै एक्लै हुँदाखेरि म के के हो के के सोच्छु क्या। अनि यो छोरी मान्छेको घर हुँदैन, खास घर होइन। अब यहाँ नि अब जन्मेको घरमा नि होइन, तर कसरी छोरी मान्छेको खास घर हुँदैन? छोरी मान्छेको दुईवटा घर हुन्छ। झन् छोरी मान्छे कति लकी होला, दुईवटा घर हेर्नु, एउटा माइत घर, एउटा कर्म घर होइन, त्यस्तो भन्छ होइन, जन्म घर र कर्म घर, दुईवटा घर। अनि आफ्नै घर छोडेर अर्काकोमा जानुपर्छ, अर्काकोमा अब मम्मी के त्यो उहाँहरूकोमा एडजस्ट गर्नु टाइम लाग्छ होइन। अनि अब कसैको पो सासू ससुरा मजाको बुझ्ने हुन्छ होइन, अब कसैको त कस्तो हुन्छ, अब बुढाहरू कस्तो हुने हो होइन। म त त्यस्तै सोच्दै बस्छु क्या, मेरो बिहे कस्तो घरमा हुन्छ होला, मेरो सासू ससुरा कस्तो हुन्छ होला भनेर। साँच्ची साँच्ची पो त म त त्यस्तै सोच्दै बस्छु है, कोही कोही बेली त एक्लै भएको बेली।
अनि के सोच्नु त?
अब त्यस्तै सोच आउँछ के होइन।
अनि त्यसो भने के?
हेत्तेरिका, मम्मीको बर्थडेको बेली चाहिँ ज्वाइँ गिफ्ट गर्नु पर्यो अब। होइन, तर यति छिटो बिहा गर्नुहुन्न।
म जस्तो दुःख पाउनु।
त्यति साह्रो त नभन्नु न। हामी छँदैछौँ नि अब, युजल छ, म छु, हामी नि केही गर्छौँ होला, त्यतिकै त बस्दिनँ होला नि त हौ हामी नि। हँ? देमसारो हो ओको मम्मी न। अनि अब हाम्रो मम्मी त हेर्नु कति चाहिँ मेहनत गर्नुहुन्छ, कति दुःख गर्नुहुन्छ होइन। अब हामी मम्मी अब गाउँतिरै बिहा भयो, अब गाउँतिरै यस्तै उतिर भयो भने हामी मम्मी जस्तो गरी, मतलब म मम्मी जस्तो गरी खान सक्छु कि सक्दिनँ यताउता भने। अब फेरि हाम्रो मम्मी चाहिँ एकदम त्यो सहन्नु सक्ने खालके हुनुहुन्छ होइन। म त्यस्तो छुइनँ, म सहन्नु सक्दिनँ। Oh my God, guys.
तपाईँले यता आउनु न।
खसी अरे खसी।
काम लाग्यो।
खसीहरूमै खसी।
उहाँ नयाँ हुनुहुन्छ।
सो गाइज है, अनि आज चाहिँ मैले खासै भिडियोहरू चाहिँ केही बनाएन। हिजो नि खासै केही बनाएन, आज नि खासै केही बनाएन। अनि आज चाहिँ हेर्न सक्नुहुन्छ यहाँ 7:04 भइसकेको छ होइन। तर नि आज चाहिँ त हाम्रो घोपा, हाम्रो फ्यामिली, होल फ्यामिलीकै गर्नुपर्ने थियो नि त के के, अनि त्यो अझै सकेको छैन। अनि अब आज चाहिँ, अब चाहिँ सक्नु सक्नु लाग्यो भनौँ न होइन। अब यहाँदेखि उता म केही भिडियो बनाउँदिनँ भनेर मैले चाहिँ एन्ड गर्न लागेको यो भिडियो चाहिँ। सो गाइज, अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद है। अनि एज अलवेज म के भन्छु, do like, comment, share and subscribe. यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने र मेरो भिडियो अन्तिमसम्म हेरिरहनु भएको छ भने चाहिँ please do subscribe है। अनि अब के भन्नु गाइजहरू, त्यस्तै त्यस्तै छ। बाई बाई गाइज, भोलिको भिडियोमा भेटौँला। त्यतिन्जेलसम्म आफ्नो ख्याल राख्नु, मस्तले बस्नुहोस् है। Take care, bye bye, love you.